ओम शान्ति। बाबाको अव्यक्त महावाक्य छ 2081 माघ 6 गते आइतबार 19 जनवरी 2025 BYG 30 नोभेम्बर 2003 को। आजको मुरलीको टपिक छ चारै विषयमा अनुभवको अथोरिटी बनेर समस्यालाई समाधान स्वरूपमा परिवर्तन गर। चारै विषयमा अनुभवको अथोरिटी बनेर समस्यालाई समाधान स्वरूपमा परिवर्तन गर। आज ब्राह्मण संसारका रचयिताले आफ्ना चारैतिरका ब्राह्मण बच्चाहरूलाई देखिरहनु भएको छ। यो ब्राह्मण संसार सानो संसार हो, तर यो अति श्रेष्ठ अति प्यारो संसार हो। यो बेहदको संसारभित्र पनि बाबा भन्नुहुन्छ यो ब्राह्मण संसार छ। यो संसार सानो पनि छ, प्यारो पनि छ। यो ब्राह्मण संसार सारा विश्वका विशेष आत्माहरूको संसार हो। ब्राह्मण संसार सारा विश्वका विशेष आत्माहरूको संसार हो। हरेक ब्राह्मण करोडौँमा कोही, कोहीमा पनि कोही आत्मा हो, किनकि आफ्नो बाबालाई पहिचान गरेर बाबाको वर्षाको अधिकारी बनेका छन्। जसरी बाबा उच्चभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी बाबालाई पहिचान गरेर बाबाको बन्ने आत्माहरू पनि विशेष आत्माहरू हुन्। जसरी बाबा उच्च हुनुहुन्छ, यस्तो उच्च बाबालाई चिन्ने बच्चाहरू पनि कम होइनन्। हरेक ब्राह्मण आत्मा जन्मिँदै भाग्य विधाता बाबाले मस्तकमा श्रेष्ठ भाग्यको रेखा लेखिदिनु भएको छ। यस्ता श्रेष्ठ भाग्यवान आत्माहरू हौ नि। आफूलाई यस्तो भाग्यमानी सम्झन्छौ? बाबा सोध्दै हुनुहुन्छ। हामी जन्मिँदा नै यति भाग्यशाली आत्मा हौ। यसैले बाबा हामीलाई भन्नुहुन्छ आफूलाई पनि त्यति नै भाग्यशाली सम्झन्छौ। यति ठुलो रुहानी नशा अनुभव हुन्छ। हरेक ब्राह्मणको दिलमा दिलारामले दिलको दुलार, दिलको प्यार दिइरहनु भएको छ। हामी हरेक ब्राह्मणलाई यो लाग्छ कि बाबाले मलाई कति धेरै प्यार गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। यसैले यो अनुभव सबैले गरेका छौँ। यो परमात्मा प्यार सारा कल्पमा एकद्वारा र एक समयमा मात्र प्राप्त हुन्छ। परमात्मा प्यार एक बाबाद्वारा कल्पमा एकपटक मात्र प्राप्त हुन्छ। यो रुहानी नशा सदा हरेक कर्ममा रहन्छ। कुन चाहिँ नशा? यो रुहानी प्यार, परमात्मा प्यार कल्पमा एकपटक मात्र प्राप्त हुन्छ। यो नशा सदा रहन्छ, किनकि तिमीहरूले विश्वलाई च्यालेन्ज गर्छौ। हामी कर्मयोगी जीवन भएका विशेष आत्मा हौँ। हामी जीवनदेखि, परिवारदेखि, समाजदेखि भाग्नेवाला होइनौँ। को हौँ? कर्मयोगी। बाबाले बच्चाहरूलाई घरमा बसेर, परिवारमा बसेर, गृहस्थमा बसेर पनि हामी महान बन्न सक्छौँ, पवित्र बन्न सक्छौँ, देवता बन्न सक्छौँ, बाबाको राइट ह्यान्ड बन्न सक्छौँ। यसरी चुनिनुभएका महान आत्माहरू हौ भन्नुहुन्छ बाबा। यस्ता हामीले च्यालेन्ज गर्छौँ, हामी कर्मयोगी जीवन भएका विशेष आत्मा हौँ। केवल योग लगाउने योगी होइनौँ, योगी जीवनवाला हौँ। 1 घन्टा 2 घन्टा योग लगाउने योगी होइनौँ। हाम्रो जीवन नै योगी जीवन हो। जीवन सदाकालको हुन्छ, स्वाभाविक र निरन्तर हुन्छ। 8 घन्टा 6 घन्टाको योगी जीवनवाला होइनौ। योग अर्थात् याद त ब्राह्मण जीवनको लक्ष्य हो। याद अर्थात् ब्राह्मण जीवनको लक्ष्य हो। जीवनको लक्ष्य स्वतः नै याद रहन्छ र जस्तो लक्ष्य हुन्छ त्यस्तै लक्षण पनि स्वतः नै आउँछन्। हाम्रो जस्तो लक्ष्य छ त्यस्तै प्रकारको लक्षण स्वतः आउँछन्। बाप दादाले हरेक ब्राह्मण आत्माको मस्तकमा चम्किरहेको भाग्यको सितारा देख्नुहुन्छ। हामीले त कहिले अनुभव गर्छौँ, कहिले बिर्सिन्छौँ। बाबा भन्नुहुन्छ, म त सदा तिम्रो मस्तकमा भाग्यको सितारा चम्किरहेको देखिरहन्छु। बाप दादाले सदा हरेक बच्चालाई श्रेष्ठ स्वमानधारी स्वराज्यधारी देख्नुहुन्छ। बाबाले हामीलाई के देख्नुहुन्छ? श्रेष्ठ स्वमानधारी अनि स्वराज्यधारी देख्नुहुन्छ। तिमीहरू सबैले पनि आफूलाई स्वमानधारी आत्मा हुँ, स्वराज्यधारी आत्मा हुँ यस्तै अनुभव गर्छौ। बाबाले मात्रै देख्नुभयो भने हामीमा त नशा चढ्दैन। यसैले बाबाले जसरी श्रेष्ठ स्वमानधारी देख्नुहुन्छ, स्वराज्यधारी देख्नुहुन्छ, त्यस्तै हामी आफूलाई पनि महसुस छ। सेकेन्डमा यदि स्मृतिमा ल्यायौ म स्वमानधारी, तब सेकेन्डमा स्वमानको कति लिस्ट आउँछ। अहिले पनि आफ्नो स्वमानको लिस्ट स्मृतिमा आयो। हामी जब स्वयंले स्वयंलाई सम्मान गर्छौँ, जो व्यक्ति इज्जतिलो स्वभावको हुन्छ उसले अरूलाई बेइज्जत गर्न सक्दैन। यसैले स्वमानलाई याद गर्ने, यो त बाबा बाहेक संसारका अरू कसैले पनि यस्तो पाठ त सिकाएकै छैनन्। कसैले भन्दा पनि भन्दैनन् कि स्वमानमा रहनु। अझै त यसलाई भनिन्छ, अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइ गर्छ भन्ने अभिमान गर्नेलाई। बाबाले भन्नुहुन्छ, होइन, तिमी स्वमानमा रहनु। अरूले सम्मान दियोस् नदियोस्, आफूलाई आफैले सम्मान दिनु। म को हो? महान, सबैको भलो चिताउनेवाला, विश्व कल्याणकारी आत्मा। जस्तो प्रकारको स्वमान छ त्यस्तै प्रकारको हाम्रो कर्म र कर्तव्य हुन्छ। त्यसले हामीलाई स्वमानको अत्यन्तै आवश्यकता छ। अहिले पनि आफ्नो स्वमानको लिस्ट स्मृतिमा आयो। लिस्ट लामो छ नि, स्वमानले अभिमानलाई खत्तम गर्छ, किनकि स्वमान हो श्रेष्ठ अभिमान। त्यसैले श्रेष्ठ अभिमानले अशुद्ध भिन्न भिन्न देह अभिमानलाई समाप्त गरिदिन्छ। जसरी सेकेन्डमा लाइटको स्विच अन गरियो भने अन्धकार भाग्छ, अन्धकारलाई भगाइँदैन र अन्धकारलाई निकाल्नको लागि मेहनत गर्नु पर्दैन। तर स्विच अन गरियो भने अन्धकार स्वतः नै समाप्त हुन्छ। बाबाले भन्नुहुन्छ, अँध्यारोलाई भगाउनको लागि स्विचलाई अन गरिन्छ, ताकि अँध्यारोलाई कोठाबाट निकाल्नु पर्दैन। त्यसै गरी स्वमानको स्मृतिको स्विच अन गर्यौ भने भिन्न भिन्न देह अभिमान समाप्त गर्नको लागि मेहनत गर्नु पर्दैन। यसरी बत्तीको स्विच अन गर्यौँ भने अँध्यारोलाई बाहिर निकाल्नु पर्दैन। त्यस्तै प्रकार स्वमानको स्विच अन गर्यौँ भने देह अभिमानको अन्धकारलाई निकाल्नु पर्दैन, आफै खत्तम हुन्छ। मेहनत तबसम्म गर्नुपर्छ जबसम्म स्वमानको स्मृति स्वरूप बन्दैनौ। बापदादाले बच्चाहरूको खेल हेर्नुहुन्छ, स्वमानलाई नै मनमा नै वर्णन गर्छन्। म बापदादाको दिल तख्त नसिन हुँ, वर्णन पनि गरिरहेका हुन्छन्। स्वमान याद पनि हुन्छ, मनमा नै वर्णन पनि गरेका हुन्छन्। म बापदादाको दिल तख्त नसिन हुँ, सोची पनि रहेका हुन्छन्, तर अनुभवको सिटमा सेट हुँदैन। सोची पनि रहेका हुन्छन्, वर्णन पनि गरेका हुन्छन्, तर के हुँदैनन्? अनुभवको सिटमा सेट हुँदैन। जे सोच्छौ त्यो अनुभव हुनु जरुरी छ, किनकि सबैभन्दा श्रेष्ठ अथोरिटी अनुभवको अथोरिटी। जे सोच्छौँ बाबा भन्नुहुन्छ त्यो सोचको अनुभव हुनुपर्छ। बाबा दादाले देख्नुहुन्छ, सुन्छन् धेरै राम्रो, सोच्छन् पनि धेरै राम्रो, र सुन्नु र सोच्नु अलग कुरा हो। अनुभवी स्वरूप बन्नु यही ब्राह्मण जीवनको श्रेष्ठ अथोरिटी हो। सुन्नु पनि राम्रो हो, सोच्नु पनि राम्रो हो, तर सुन्नु र सोच्नुमा मात्रै सीमित हुनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण हो अनुभव गर्नु, स्वरूपमा ल्याउनु। ए अनुभवी स्वरूप बन्नु यही ब्राह्मण जीवनको श्रेष्ठ अथोरिटी हो। भक्ति र ज्ञानमा यही अन्तर छ। भक्तिमा पनि सुन्ने मस्तीमा धेरै मस्त हुन्छन्, सोच्छन् पनि, तर अनुभव गर्न सक्दैन। बाबाले हामीलाई के भन्दै हुनुहुन्छ? भक्ति र ज्ञानमा के फरक छ? भक्तिमा पनि सुन्छन्, भक्तिमा पनि सोच्छन्, तर अनुभव गर्दैनन्। र ज्ञानमा के हुनुपर्छ? सुनेर सोचेको कुरालाई अनुभव स्वरूपमा ल्याउनु छ। ज्ञानको अर्थ नै हो ज्ञानी आत्मा, अर्थात् हरेक स्वमानको अनुभवी बन्नु। अनुभवी स्वरूपले रुहानी नशा चढाउँछ। अनुभव कहिल्यै पनि जीवनमा बिर्सिँदैन। सुनेको सोचेको बिर्सिन सक्छ र अनुभवको अथोरिटी कहिल्यै कम हुँदैन। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, सुनेको कुरा बिर्सिन सकिन्छ, सोचेको कुरा बिर्सिन सकिन्छ र अनुभवको कुरा जीवनमा कहिल्यै पनि बिर्सिन्न। त्यसैले सुन्नु र सोच्नुमा मात्रै होइन, हामी फेरि अनुभवी स्वरूप बन्नु छ। बाप दादाले बच्चाहरूलाई यही स्मृति दिलाउनुहुन्छ, हरेक सुनेको कुरा जुन भगवान बाबासँग सुनियो त्यसको अनुभवी मूरत बन। अनुभव भएको कुरा हजारजनाले मेटाउन चाहे पनि मेटिन सक्दैन। कुन चाहिँ कुरा? अनुभव भएको कुरा हजारजनाले मेटाउन खोजे पनि मेटिन सक्दैन। मायाले पनि अनुभवलाई मेटाउन सक्दैन। मायाले पनि अनुभवलाई मेटाउन सक्दैन। यसरी शरीर धारण गर्न साथ अनुभव गर्छौ, म फलानो हुँ, कति पक्का हुन्छ। कहिले आफ्नो देहको नाम बिर्सन्छौ? कसैले तिमीलाई भनोस् तिमी फलानो होइनौ, के मान्न सक्छौ? बाबाले के भन्नुहुन्छ? तिम्रो जुन नाम छ शरीरलाई बोलाउने, तिमी त्यो होइनौ नि भनेर कसैले भन्दैमा तिमी मान्न सक्छौ? बाबा भन्नुहुन्छ तिम्रो त्यो देहभान त पक्का छ नि। त्यसै गरी हरेक स्वमानको लिस्ट अनुभव गर्नाले कहिल्यै स्वमान बिर्सिन सकिँदैन। र बाप दादाले देख्नुभयो अनुभव हरेक स्वमानको वा हरेक पोइन्टको अनुभवी बन्नमा नम्बरवार छन्। हरेक बच्चाहरू अनुभवको वा हरेक पोइन्टको अनुभवी बन्नमा नम्बरवार छन्। जब अनुभव गर्यौ म हुनै आत्मा, आत्मा नभएर अरू के नै हौ त? हामी एकपटक त अनुभव गरिसक्यौँ, हामी यो शरीर होइनौँ, यो शरीरलाई चलाउनेवाला शक्ति आत्मा हुँ। बाबा भन्नुहुन्छ तिमी आत्मा नभए के नै हौ त? देहलाई त मेरो भन्छौ, तर म हुनै आत्मा। जब आत्मा नै हौ भने देहभान कहाँबाट आयो, किन आयो? जब हामी आत्मा नै हौँ भने फेरि देह अभिमान कहाँबाट आयो, किन आयो? कारण 63 जन्मको अभ्यास, म देह हुँ, यो उल्टो अभ्यास पक्का छ नि। जब हामी आत्मा नै हौँ भने फेरि आत्मिक स्वरूपमा टिक्न गाह्रो, किन गाह्रो? देहभान फेरि भुलाउन किन गाह्रो? किनकि बाबा भन्नुहुन्छ 63 जन्मसम्म तिमीले उल्टो पाठ पक्का गर्यौ भने म देह नै हुँ भनेर। यो उल्टो अभ्यास पक्का छ। यथार्थ अभ्यासको लामो अनुभवमा कति कुरा बिर्सिन्छ। बाप दादाले बच्चाहरूलाई मेहनत गरिरहेको देख्दा बच्चाहरूमाथि प्यार आउँछ। बाबाले बच्चाहरूले मेहनतहरू गरेको देखेर बच्चाहरूप्रति बाबाको प्यार आउँछ। परमात्माका बच्चा फेरि मेहनत, कारण अनुभव मूरत स्थितिको कमी। मेहनत हामीले किन गर्छौँ त? अनुभवी मूरतको कमी छ। देहभानको अनुभव जेसुकै पनि होस्, कुनै पनि कर्म गर्दा देहभान बिर्सिँदैन। त्यसो भए ब्राह्मण जीवन अर्थात् कर्मयोगी जीवन, योगी जीवनको अनुभव कसरी बिर्सिन सक्छ? यदि अनुभवी मूरत छैनौ भने बाबाले के भन्नुहुन्छ हामीलाई? देह अभिमानको पाठ पक्का छ, त्यसैले अनुभवी स्वरूप तिमी बन्नै सक्दैनौ। त्यसो भए ब्राह्मण जीवन अर्थात् कर्मयोगी जीवन, योगी जीवनको अनुभव कसरी बिर्सिन सक्छ? अब चेक गर, हरेक विषयलाई अनुभवमा ल्याएका छौ। के कुराको चेक गर्ने? हरेक विषयलाई अनुभवमा ल्याएका छौ। ज्ञान सुन्न र सुनाउन त सहज छ, तर ज्ञान स्वरूप बन्नु छ। ज्ञान सुन्न पनि सजिलो छ, सुनाउन पनि सजिलो छ, ज्ञान स्वरूप बन्न मेहनत छ। ज्ञानलाई स्वरूपमा ल्यायौ भने स्वतः नै हरेक कर्म नलेजफुल अर्थात् नलेजको लाइट माइटवाला हुनेछ। ज्ञान त सबैमा छ, ज्ञानलाई स्वरूपमा ल्याउले जब ज्ञान स्वरूप बन्छौ नलेजको लाइट माइटवाला हुनेछ। नलेजलाई नै लाइट र माइट भनिन्छ। यसरी नै योगी स्वरूप, योगयुक्त, युक्तियुक्त स्वरूप, धारणा स्वरूप अर्थात् हरेक कर्म, हरेक कर्मेन्द्रिय, हरेक गुणको धारणा स्वरूप हुनेछ। धारणा स्वरूप अर्थात् हरेक कर्म, हरेक कर्मेन्द्रिय, हरेक गुणको धारणा स्वरूप हुनेछ। सेवाको अनुभवी मूरत सेवाधारीको अर्थ नै हो निरन्तर स्वतः नै सेवाधारी। सेवाको अनुभवी मूरत बन्नु छ। बाबा भन्नुहुन्छ सेवाधारीको अर्थ हो निरन्तर स्वतः नै सेवाधारी, चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, चाहे सम्बन्ध सम्पर्क, हरेक कर्ममा सेवा स्वाभाविक रूपमा भइरहोस्। सेवाधारी हौँ, सेवा बिना कतिखेरै पनि रहँदैन। मनसा सेवा, वाचा सेवा, कर्मणा सेवा, जुनैसुकै सेवा होस्, हामीले कुनै गरी नै रहनु छ। यसलाई नै भनिन्छ चारै विषयमा अनुभव स्वरूप। अब सबैले चेक गर कहाँसम्म अनुभवी बनेका छौ। हरेक गुणको अनुभवी, हरेक शक्तिको अनुभवी, अनुभवी पनि के केमा? हरेक गुणको अनुभवी, हरेक शक्तिको अनुभवी। ब्राह्मण जीवनको सबैभन्दा अनुभव छैन, केही पनि छैन। ब्राह्मण जीवन सारा जीवनभरि पुरुषार्थ गरेको सम्पत्ति भन्ने अनुभव हो। यसै पनि भनाइ छ नि, अनुभव समयमा धेरै काम आउँछ। अनुभवी मूरतको अनुभव जस्तोसुकै समस्या होस्, अनुभवी मूरतले अनुभवको अथोरिटीले समस्यालाई सेकेन्डमा समाधान स्वरूपमा परिवर्तन गर्न सक्छ। समस्या समस्या रहने छैन, समाधान स्वरूप बन्नेछ। बुझ्यौ? सुन्न त सुन्यौ, कति त्यसैले बाबाले बुझ्यौ? ज्ञान पनि छ, ज्ञानमा ध्यान पनि छ, अनुभव कम छ। सुन्छौ पनि, सोध्छौ पनि, तर स्वरूपमा आउँदैनौ। त्यसले धेरै मेहनत छ भन्नुहुन्छ बाबाले। जब हामीमा अनुभव हुन्छ, समस्या समस्याको रूपमा छैन, समाधान स्वरूप बन्नेछ। अब समयको समीपता, बाबा समान बन्ने समीपताले समाधान स्वरूपको अनुभव गराओस्। धेरै समय समस्या आउनु, समाधान गर्नु, यसमा मेहनत गर्यौ। अब बापदादा हरेक बच्चालाई स्वमानधारी, स्वराज्य अधिकारी, समाधान स्वरूपमा देख्न चाहनुहुन्छ। बाबा पाएपछि पनि हामीले सदा सङ्घर्ष गर्यौँ, योगी भएर पनि सदा योद्धा नै बन्यौँ। अब त्यसैले बाबा के भन्नुहुन्छ, धेरै समय समस्या आउनु, समाधान गर्नु, यसमा मेहनत गर्यौ। अब बापदादा हरेक बच्चालाई स्वमानधारी, स्वराज्य अधिकारी, समाधान स्वरूपमा देख्न चाहनुहुन्छ। अनुभवी मूरतले सेकेन्डमा परिवर्तन गर्न सक्छ। जो अनुभवी छ, अनुभवी मूरतले कुनै पनि समस्यालाई सेकेन्डमा के गर्न सक्छ? परिवर्तन गर्न सक्छ। बाबाले हामी सबै बच्चालाई कुनै पनि समस्या आयो भने सेकेन्डमा परिवर्तन गर्न सक्ने छ। सबैतिरका आइपुगेका छन्। मधुबन हामी सबै ब्राह्मण बच्चाहरूको बेहद घर हो। देश विदेश सबै ठाउँ त्यहाँ हामी पुगेका हुन्छौँ। डबल फरेनरहरूले पनि हरेक ग्रुपमा आफ्नो चान्स राम्रो लिइरहेका छन्। अच्छा, यस ग्रुपमा पाण्डव पनि कम छैनन्। पाण्डव सबैले हात उठाओ। बाबाले सबै बच्चाहरूलाई प्यार गर्नुहुन्छ। कहिले कसको नाम लिनुहुन्छ त कहिले कसको नाम लिनुहुन्छ, कहिले ठाउँको नाम लिनुहुन्छ, कहिले व्यक्तिको नाम लिनुहुन्छ, कहिले फेरि पाण्डवको, कहिले माताजीहरूको, कहिले कुमार कुमारीको, होइन, जहाँ कि सबैको उमङ्ग उत्साह बढी नै रहोस्। आज बाबा के भन्दै हुनुहुन्छ? पाण्डव सबैले हात उठाओ, माताहरू, कुमारीहरू, टिचरहरूले पनि हात उठाओ। पहिलाको ग्रुपमा माताहरू धेरै थिए, तर यस ग्रुपमा पाण्डवहरूले पनि राम्रो रेस गरेका छन्। पाण्डवहरूको नशा र निश्चय अहिलेसम्म महिमामा पनि गायन गरिएको छ। के गाइएको छ थाहा छ? 5 पाण्डव तर नशा र निश्चयको आधारमा विजयी बने, यो गायन अहिलेसम्म छ। पाण्डव थोरै थिए र सत्य थिए, विजयी बने, यो गायन अहिलेसम्म पनि छ। बाबाले भन्नुहुन्छ तिमी पाण्डवहरू गायन हो, यस्ता पाण्डव हौ। अच्छा नशा छ। पाण्डवहरूले जब पाण्डव हौ भन्ने सुन्छौ तब तिमी पाण्डवहरूले पाण्डवपतिलाई त बिर्सिँदैन। पाण्डवपति शिव बाबा। तब तिमी पाण्डवहरूले पाण्डवपतिलाई त बिर्सिँदैनौ नि, कि कहिलेकाहीँ बिर्सिन्छौ? पाण्डव र पाण्डवपति, पाण्डवहरूले कहिल्यै पनि पाण्डवपतिलाई बिर्सिन सक्दैनन्। पाण्डवहरूलाई यो नशा हुनुपर्छ। हामी कल्प कल्पका पाण्डव, पाण्डवपतिका प्रिय हौँ। यादगारमा पाण्डवहरूको पनि नाम कम छैन। पाण्डवहरूको टाइटल नै हो विजयी पाण्डव। पाण्डवले हार्नु यो त कहीँ सुनेकै छैनौँ। पाण्डव माना सदा विजयी, पाण्डव सत्यवादी, पाण्डव शक्तिशाली, पाण्डव सदा भगवानको साथमा रहनेवाला। त्यसैले पाण्डवलाई त यस्ता टाइटलले छ। पाण्डवहरूको टाइटल नै हो विजयी पाण्डव। त्यसो भए यस्ता पाण्डव हौ। बस हामी विजयी पाण्डव हौँ, केवल पाण्डव होइनौँ, विजयी पाण्डव। विजयको अविनाशी तिलक मस्तकमा लागेकै छ। माताहरूलाई के नशा हुन्छ? धेरै नशा हुन्छ। माताहरूले नशामा भन्छन् बाबा आउनुभएकै हो हाम्रो लागि। माताजीहरूले के भन्नुहुन्छ? बाबा आउनुभएको हो नर्कलाई स्वर्ग बनाउन, सबै आत्मालाई घर फर्काएर लिएर जानको धेरै धेरै कारणबाट त बाबा आउनुभएको छ। जब बाबा आउनुहुन्छ सारा समस्याहरू त मेटिन्छ। तर माताजीहरूले नसाले के भन्नुहुन्छ? बाबा त हाम्रै लागि आउनुभयो, माताजीहरूको लागि आउनुभएको हो, त्यो केही गर्दैन भनेर हामीलाई स्थान मिल्दैन थियो। बाबाले अहिले यस्तै हो नि, किनकि आधा कल्प माताहरूलाई पद मिलेको छैन। अहिले सङ्गममा राजनीतिमा पनि माताहरूलाई अथोरिटी मिलेको छ। हरेक डिपार्टमेन्टमा तिमी शक्तिहरूलाई बाबाले अगाडि राख्नुभयो नि। त्यसैले संसारमा पनि हरेक वर्गमा अब माताहरूलाई अधिकार मिल्छ। कुनै पनि यस्तो वर्ग छैन जसमा माताहरू छैनन्। यो सङ्गम युगको पद हो। माताहरूलाई अनुभव हुन्छ हाम्रो बाबा, अनुभव हुन्छ मेरो बाबा। हरेक बच्चालाई यो अनुभव छ कि बाबा कसको? मेरो। नशा छ। माताहरूले हात हल्लाइरहेका छन्, राम्रो छ, भगवान्लाई आफ्नो बनायौ, त्यसले जादु गर्ने माताहरू भयो नि। बाप दादाले देख्नुहुन्छ, चाहे माताहरू चाहे पाण्डव, बाप दादालाई सर्व सम्बन्धहरूबाट प्यार त सर्व सम्बन्धहरूसँग छ, तर कसलाई कुन विशेष सम्बन्ध प्यारो हुन्छ त्यो पनि हेर्नुहुन्छ।
हामीले बाबालाई सर्वसम्बन्धले याद त गर्छौँ, त्यसमा पनि स्पेसल बाबालाई कसैले बाबाको रूपमा, कसैले आमाको रूपमा, कसैले साथीको रूपमा, होइन? त्यसैले बाबा के भन्नुहुन्छ, कुन रूप विशेष प्यारो हो र कुन सम्बन्ध प्यारो हो, कसले मलाई कसरी याद गर्छौ पनि त्यो हेर्छु भन्नुहुन्छ बाबा। त्यो पनि हेर्नुहुन्छ। कति बच्चाहरूलाई खुदालाई साथी बनाउन धेरै राम्रो लाग्छ। त्यसैले खुदा दोस्तको कहानी पनि छ। बाप दादा यही भन्नुहुन्छ, जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ त्यति बेला भगवानलाई त्यस सम्बन्ध बनाउनु। लौकिकमा त आमालाई बुवा भन्न सक्दैनौँ, दाइलाई भाइ भन्न सक्दैनौँ, तर पारलौकिक बाबालाई पिता बन्धु जो जसको कमी छ नि बाबासँग त्यही सम्बन्ध जोड्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ त्यति बेला भगवानलाई त्यस सम्बन्धमा सक्छौ, सर्वसम्बन्ध निभाउन सक्छौ। बच्चाहरूले भने बाबा मेरो, र बाबाले के भन्नुभयो तिम्रो। जब हामी बाबाको बन्यौँ, बाबाले हामीलाई कहिले सोध्नु तिमीले कति पढेको छौ, कुन जातको हो, तिमी कति सेवा गर्न सक्छौ, कहिले सोध्नुभयो? बाबाले भन्नु हो भने मधुबनको रौनक राम्रो लाग्छ नि, चाहे जतिसुकै टाढा बसेर सुन हेर तापनि मधुबनको रौनक आफ्नै छ। मधुबनमा बाप दादा त मिल्नुहुन्छ नै, तर अरू कति प्राप्तिहरू छन्। यदि लिस्ट निकाल्यौ भने कति प्राप्ति छन्। सबैभन्दा ठुलो प्राप्ति सहज योग, स्वतः योग हुन्छ। मधुबनमा बाबा त मिल्नुहुन्छ नै, मधुबनको भाइब्रेसन, मधुबनको प्राप्ति बाबाले भन्नुहुन्छ के के छ त्यो अनुभव गरेका छ। सबैभन्दा प्राप्ति त यो हो, मधुबनमा गएर योग लगाउनु। बाबाको कोठामा पनि, हलमा पनि, बाहिर बगैँचामा पनि, जहाँ बस्छौँ नि त्यहीँ योग बर्सिरहेको छ, बाबाबाट किरण आइरहेको छ। जहाँ जाउँ करेन्ट लागेकै अनुभव, यो सबै प्राप्ति हो। स्वतः योग हुन्छ, मेहनत गर्नु पर्दैन। यदि कसैले मधुबनको वायुमण्डलको महत्त्व राख्छ भने मधुबनको वायुमण्डल, मधुबनको दिनचर्या सहज योगी, स्वतः योगी बनाउनेवाला छ। किन? मधुबनमा बुद्धिमा केवल एउटै काम छ, सेवाधारी ग्रुप आउँछ, त्यो अलग कुरा हो, तर जो रिफ्रेस हुनको लागि आउँछन् मधुबनमा के काम छ, कुनै जिम्मेवारी छ? बाबा सोध्दै हुनुहुन्छ। सेवाधारी त सेवै गर्न गएकोलाई त सेवा त हुन्छ नै, बाँकी गएको अरू त केही सेवा पनि हुँदैन। कुनै जिम्मेवारी छ र? बाबा सोध्नुहुन्छ। खाऊ पिऊ मोज गर, है पढाइ पढ। मधुबनमा त केही गर्नु पर्दैन, बनी बनाऊ खाना मिल्छ, अनि त्यसपछि क्लास मिल्छ, अनि तपस्या गर्ने। त्यसैले बाबा भन्नुहुन्छ खाऊ पिऊ मोज गर अनि पढाइ पढ। त्यसैले मधुबन मधुबन नै हो। विदेशमा पनि सुनिरहेका छन्, तर त्यो सुन्नु र मधुबनमा आउनु यसमा रात दिनको फरक छ। सुन्दै नसुन्नुभन्दा त सुनेको राम्रो, र सुनेर सबै कुरा प्राप्ति हुँदैन, भाइब्रेसन हामीले पाउँदैनौँ, बाबाको दृष्टि पाउँदैनौँ, दादीजीको दृष्टि पाउँदैनौँ, ब्रह्मा भोजन खान पाउँदैनौँ, होइन? त्यसैले बाबा के भन्नुहुन्छ, हामी जहाँ छौँ त्यहाँ सुन्नु र मधुबन जानुमा त धेरै फरक छ। बाप दादा साधनहरूद्वारा सुन्ने हेर्नेहरूलाई पनि याद प्यार त दिनुहुन्छ। कोही बच्चाहरूले त राति जागेर पनि सुन्छन्। नहुनुभन्दा राम्रो अवश्य हो, तर राम्रोभन्दा राम्रो मधुबन प्यारो छ। मधुबनमा आउन राम्रो लागेको छ कि त्यहाँ बसेर मुरली सुन्न? बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, के राम्रो लाग्छ? त्यहाँ पनि त मुरली सुन्ने छन् नि, यहाँ पनि त पछि पछि टिभीमा हेर्छन्। जसले सम्झन्छौ मधुबनमा आउनु नै राम्रो हो, उनले हात उठाऊ। सबैले उठाए। बाबाले सोध्दै हुनुहुन्छ, तिमी जहाँ छौ त्यहीँ रहेर मुरली सुन्नु ठिक छ कि मधुबनमा आउनु राम्रो लाग्छ? सबैले मधुबन आउन राम्रो लाग्छ बाबा भन्ने उठाउनुभयो। अच्छा, भक्तिमा पनि गायन के छ? मधुबनमा मुरली बज्यो यस्तो होइन, लन्डनमा मुरली बज्यो, जहाँसुकै भए पनि मधुबनको महिमाको महत्त्व बुझ्नु अर्थात् स्वयंलाई बनाउनु। अच्छा, सबै जो पनि आएका छन् उनीहरूले योगी जीवन, ज्ञानी जीवन, धारणा स्वरूपको अनुभव गरिरहेका छन्। सबै जो पनि आएका छन् उनीहरूले योगी जीवन, ज्ञानी जीवन अनि धारणा स्वरूपको अनुभव गरेका छन्। अहिले पहिलो टर्नमा यस सिजनको लागि विशेष ध्यान दिलाइएको थियो। यो पुरा सिजन सन्तुष्ट मणि बनेर रहनु छ र सन्तुष्ट पार्नु छ। बाबा बच्चाहरूसँग सधैँ यही आश राख्नुहुन्छ। एक त सदा खुसी हुनुपर्छ, दोस्रो कुरो सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। बच्चाहरूले बिर्से कि याद गरेछन्, तर बाबाले त बिर्सिनुहुन्न, यसैले हामीलाई याद दिलाइरहनुहुन्छ। केवल सन्तुष्ट बन्नु मात्र छैन, सन्तुष्ट पार्नु पनि। मात्रै सन्तुष्ट हुने, अरूको वास्ते नगर्ने, यो पनि पुरुषार्थ होइन। यसैले बाबा भन्नुहुन्छ आफू पनि सन्तुष्ट हुनु, अरूलाई पनि सन्तुष्ट पार्नु छ। साथै अहिले समयअनुसार जहिले पनि जे हुन सक्छ प्रश्न नगर कहिले हुनेछ, एक वर्षमा हुनेछ, 6 महिनामा हुनेछ, अचानक केही पनि कुनै पनि समयमा हुन सक्छ। यसैले आफ्नो स्मृतिको स्विच धेरै पावरफुल बनाऊ। कुनै पनि घटना, केही पनि परिस्थिति हामीलाई सोधेर आउँदैनन्, कुन बेला के हुन्छ थाहा छैन। त्यसैले बाबा के भन्नुहुन्छ, स्मृतिको स्विचलाई सदा पावरफुल शक्तिशाली बनाइराख। सेकेन्डमा स्विच अन गर र अनुभव स्वरूप बन। स्विच लुज भएमा बारम्बार अफ अन गर्नुपर्छ र ठिक हुनमा समय लाग्छ। तर सेकेन्डमा स्विच अन स्वमानको, सेकेन्डमा स्विच अन अर्थात् स्वमानको, स्वराज्य अधिकारीको, यसलाई अन्तर्मुखी भएर अनुभव गर्दै सेकेन्डमा स्विच अन गर्नु अर्थात् स्वमानको, स्वराज्य अधिकारीको, यसलाई अन्तर्मुखी अनुभव गर्दै जाऊ। अनुभवहरूको सागरमा समाहित हौ। अनुभवको अथोरिटीलाई कुनै पनि अथोरिटीले जित्न सक्दैन। अनुभवको अथोरिटीलाई कुनै पनि अथोरिटीले जित्न सक्दैन। छेउ के गर्नु छ? बाबाले आज हामीलाई कति शक्तिशाली बनाउनु। सुनेको कुरा बिर्सिन सकिन्छ, सोचेको कुरा बिर्सिन सकिन्छ र अनुभव गरेको त्यही बिर्सिन। हजारौँ व्यक्तिले पनि चाहेर पनि बिर्साउन सक्छ, मायाले चाहेर पनि बिर्साउन सक्छ। यसैले ब्राह्मण जीवन प्राप्ति हो। बुझ्यौ के गर्नु छ? बाप दादाले इसारा त दिनुहुन्छ, तर प्रतीक्षा नगर, कहिले कहिले होइन, अब एभर रेडी। सेकेन्डमा स्मृतिको स्विच अन गर्न सक्छौ? गर्न सक्छौ? जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समस्या होस्, स्मृतिको स्विच अन गर। जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समस्या होस्, बाबाले के भन्नुहुन्छ? स्मृतिको स्विच अन। स्मृतिको स्विच गर्नु अर्थात् स्वमानधारी स्वराज्य अधिकारी। त्यसैले बाबा यसको अगाडि जस्तो अन्धकार पनि स्मृतिको स्विच अन गऱ्यौँ भने समस्याको अन्धकार पनि समाधान हुन्छ। यो अभ्यास गर, किनकि फाइनल पेपर सेकेन्डको नै हुन्छ, मिनेट पनि होइन। सोच्नेले पास गर्न सक्ने छैन, अनुभव गर्ने पास हुने। अहिले सेकेन्डमा सबै म परमधाम निवासी श्रेष्ठ। अब बाबा एक सेकेन्डमा गर परमधाम निवासी श्रेष्ठ। यस स्मृतिको स्विचलाई अन गर। अरू कुनै पनि स्मृति नहोस्, बुद्धिमा कुनै हलचल नहोस्, अचल दिल बाबा विशाल।
क्षण अगाडि बस्नु सबै बच्चा फिल गराउ सेकेन्डमा श्रेष्ठ चारैतिरका श्रेष्ठ सम्मानधारी अनुभवी आत्माहरूलाई सदा हरेक विषयलाई अनुभवमा ल्याउनेहरूलाई सदा योगी जीवनमा चल्ने निरन्तर योगी आत्माहरूलाई सदा आफ्नो विशेष भाग्यलाई हरेक कर्ममा इमर्ज स्वरूपमा राख्ने करोडौँमा कोही कोहीमा पनि कोही विशेष आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। बाबा फेरि दादीजीसँग मिल्दै हुनुहुन्छ। सबैलाई उमङ्ग उत्साहमा ल्याउने राम्रो कार्य गरिरहेकी छौ। अहिले त करोडौँलाई सन्देश दिने प्लान चलिरहेको छ। सन् 2003 को समयमा धेरै सेवा भएको थियो हैन, मेगा प्रोग्राम लाख लाखको सभामा बाबाको सन्देश दिने सेवा। त्यसैले बाबाले दादीजीलाई भन्नुहुन्छ सबैको उमङ्ग उत्साहलाई बढाइरहेकी। दादीजी पनि स्वयं आफू नै उमङ्ग उत्साहमा हुनुहुन्छ त दादीजीद्वारा अरू उमङ्ग उत्साहमा बढी नै रहनुहुन्छ। करोडको के सारा विश्वका आत्माहरूलाई सन्देश मिल्नु। अहो प्रभु त भन्ने छन् नि, अहो प्रभुको भन्नको लागि पनि तयार गर्नु त पर्छ नि। दादीहरूसँग यिनले पनि सहयोग दिइरहेका छन्। बडी दादीको साथसाथमा जानकी दादी, रत्नमणि, गुलजार दादीजी, सबै दादीजीहरू त साथमा हुँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू दादीलाई सहयोग छ, राम्रो छ, मधुबनलाई सम्हालिरहेका छौ, राम्रो सहयोगी ग्रुप मिलेको छ नि। एक एकको विशेषता छ, फेरि पनि आदि रत्नहरूको प्रभाव छ। बाबाको हर एक बच्चाहरूको आफ्नो विशेषता छ, त्यसमा पनि आदि रत्न प्रभाव। यसलाई साकार मम्माबाट पालना पाउँथ्यो, त्यो संस्कार त्यागको बल सबै बल छ। त्यसैले उहाँहरूको अलग्गै हुन्छ। चाहे जस्तोसुकै आयु होस्, नयाँ नयाँ पनि अगाडि बढिरहेका छन्, तर पनि आदि रत्नहरूको पालना आफ्नै छ। त्यसैले रूप राम्रो छ। वरदान विघ्नप्रुफ चम्किलो फरिस्ता ड्रेस धारण गर्ने सदा विघ्न बिना विघ्नप्रुफ चम्किलो फरिस्ता ड्रेस धारण गर्ने विघ्न विनाशक भव। कुनै पनि विघ्नले नछुने चम्किलो फरिस्ता ड्रेस धारण गर्ने भन्नु छ विघ्न विनाश वरदान। विस्तारमा छ। स्वयंप्रति र सबैप्रति सदा विघ्न विनाशक बन्नको लागि क्वेसन मार्कलाई बिदाई दिनु र फुल स्टपद्वारा सर्वशक्तिहरूको फुल स्टप। वरदानभित्र पनि वरदान दिँदै हुनु। स्वयंप्रति र सबैप्रति सदा विघ्न विनाशक बन्नको लागि के गर्नुपर्छ? क्वेसन मार्कलाई बिदाई अनि फुल स्टपद्वारा शक्तिहरूको फुल स्टप गर्नु छ। सदा विघ्नप्रुफ चम्किलो फरिस्ता ड्रेस पहिरिएर रहनु। सदा विघ्नप्रुफ चम्किलो फरिस्ता ड्रेस पहिरिएर रहनु, माटाको ड्रेस नलगाउनु वा देह अभिमान देहवानको ड्रेसहरू भन्नुहुन्छ बाबा। साथसाथै सर्वगुणहरूका गहनाहरूले सजिएर रहनु। सदा अष्टशक्ति शस्त्रधारी सम्पन्न मूरत बनेर रहनु छ। सदा कस्तो रहनु छ? सदा अष्टशक्ति शस्त्रधारी सम्पन्न मूरत बनेर रहनु छ र कमल पुष्पको आसनमा आफ्नो श्रेष्ठ जीवनका पाउ छ। पाउ कहाँ राख्नु छ? कमल पुष्पको।
श्रेष्ठ जीवनका सबै बच्चाहरूलाई देवता त्यसैले हर घडी हर क्षणमा हामी विघ्न हुनु छ, शक्तिशाली पवित्र पनि त त्यति छ। स्लोगन, अभ्यासमा पुरा पुरा ध्यान दियौ भने फर्स्ट डिभिजनमा नम्बर आउने। फर्स्ट डिभिजनमा नम्बर ल्याउनको लागि छ अभ्यास। बाबाले अघि नै भन्नुभयो, तिमीलाई थाहा छ, हामीले बाबालाई याद गर्नुपर्छ, हामी स्वमानधारी बन्नुपर्छ, विश्व कल्याणकारी हौँ, म महान आत्मा हौँ पनि हामी मुखले भनिरहेका हुन्छौँ। बाबाले त्यसलाई के भन्नुहुन्छ? अभ्यास स्वरूपमा छैन। त्यसैले अब पक्का बन्नु छ। अभ्यासमा पुरा पुरा ध्यान दियौ भने फर्स्ट डिभिजनमा सुन्न पनि अभ्यासी भयौँ, सोच्न पनि अभ्यासी भयौँ, गर्नमा अभ्यासी बन्नु छ। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 36 देखि 7:30 बजेसम्म सबै भाइ बहिनीहरूले सङ्गठित रूपमा एउटै शुद्ध सङ्कल्पले प्रकृतिसहित विश्वका सर्व आत्माहरूलाई शान्ति र शक्तिको सकाश दिने विशेष सेवा गर्नुहुनेछ। अनुभव गरौँ, हामी योगको समयमा हामी सबै ब्रह्मावत्सहरूले जुन चाहिँ सङ्कल्प गर्ने सारा विश्वमा एउटै सङ्कल्प गर्नेछौँ। अनुभव गरौँ, बापदादाको मस्तकबाट शक्तिशाली किरणहरू मेरो भृकुटीमा आइरहेका छन् र मबाट सारा ग्लोबमा गइरहेका। ती शक्तिशाली अभ्यासको साथमा हामी छौँ। फेरि एकपल्ट अनुभव गरौँ, बापदादाको मस्तकबाट शक्तिशाली किरणहरू निस्केर मेरो भृकुटीमा आइरहेका छन्, मबाट सारा ग्लोबमा सारा संसारभरि गइरहेका। ओम शान्ति।